चाहिँ मैले यो हाम्रो आफ्नै बारीको सागको फर्स्ट टाइम गुन्द्रुक बनाउन गइरहेको छु। यो साग चाहिँ धोएर ल्याएको हो। अब यसलाई म एक घाम सुकाउँछु अनि अरू प्रक्रिया देखाउँछु। तर यो त मेरो पनि फर्स्ट टाइम हो, फर्स्ट ट्राई हो, हेरौँ कस्तो हुन्छ। साग चाहिँ मैले धोएको हुनाले र लामो लामो भएको हुनाले छिटो सुकोस्, पानी तरोस् भनेर यसरी सुकाएको छु। अनि बाँकीको छोटो छोटो साग चाहिँ यसरी राखेको छु। अब यसलाई म एक घाम सुकाउँछु अनि सुक्खा भएपछि अर्को प्रोसेस, अर्को प्रक्रिया गर्छु। अब हिजो चाहिँ सुकाएको साग चाहिँ अहिले यस्तो भएछ, यत्रो भएको रहेछ, यतिको सुक्नुपर्छ। अनि मैले चाहिँ अब यसलाई के गरेँ भने यसको यो स्टेमको दह्रो भागलाई चाहिँ, यो रफ पार्टलाई चाहिँ यति चाहिँ काटेर फ्याँकिदिएँ होइन। अनि बाँकीको भागलाई 1 इन्चको टुक्रा बनाएर यो स्टेमको भागलाई चाहिँ छुट्टै राखेर यसरी काटेको छु पहिला। अनि यो स्टेमको भागलाई चाहिँ अलिकति रफ भागलाई अलिक छुट्टै राखेर यो पातको यो हरियो भागलाई चाहिँ फेरि अर्को ठाउँमा राख्छु होइन। अनि यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा भरे खाँदाखेरि चाहिँ बोतलमा अथवा कन्टेनरमा मजाले सजिलो साथ खाँदै बस्छ होइन। अनि प्लस पछि चाहिँ काटिराख्नको लागि झन्झट पनि हुँदैन होइन। त्यो भएर पछि गुन्द्रुक निकालिसकेपछि चाहिँ अब त्यो लुज भएको हुन्छ अनि त्यसलाई काट्नको अलिकति झन्झट हुन्छ होइन। त्यो भएर मैले अहिले नै यसरी एक एक इन्चको टुक्रा पारेर यसरी ओइलेको सागलाई फेरि यसरी तयार गर्दैछु। अब मैले यसरी काटेर राखेको यो स्टेमहरूलाई चाहिँ एउटा भागमा राखेँ अनि अलिकति पत्ता पत्ताहरूलाई चाहिँ यसमा यसरी छुट्टै छुट्टै काटेर राखेको छु। अब यसलाई म यो भाँडामा, यो प्लास्टिकको भाँडामा राख्न गइरहेको छु। यसरी थिच्दै थिच्दै जाने अलिक टाइट पार्नको लागि। अब यो यतिको भयो। अनि यतिको चाहिँ ठाउँ अलिकति खाली, यो बट्टाको जे जुनै पनि कन्टेनरमा राख्दाखेरि गुन्द्रुक सागलाई चाहिँ अलिकति यसरी यति चाहिँ खाली राखिदिनुहोस्। एकदमै भकभक उम्लेको पानी राख्न गइरहेको छु। यसलाई चाहिँ बिस्तारै यो माथिको यसबाट एक पानी चाहिँ एकदम उम्लेको हुनुपर्छ। चाहिँ अब यसरी पानीको भाग चाहिँ माथि आउने गरी यसरी थिच्ने अनि यसको गन्ध र हावा चाहिँ जानु भएन।